म विगत दक्षिण कोरियामा 16 वर्ष वैदेशिक रोजगारमा बसेर आएपछि मैले यो अर्ग्यानिक ग्रिन टी व्यवसाय सुरु गरेको लगभग 11 वर्ष भयो। जस मेहनत गऱ्यो भने अब जस मासिक अब 1 लाखभन्दा कहिले बढी कहिले घटी, अब व्यवसाय भनेको तलमाथि त भइ नै रहेको छ, तर जस राम्रै छ।
आदरणीय दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यूको नगरमा जो चाहिँ कोरियामा 16 वर्ष काम गरेर आएर अर्ग्यानिक ग्रिन टीको व्यवसाय गरिरहेको छ, जसले चाहिँ महिनाको 1 लाख कमाइरहेको छ आदरणीय दर्शकवृन्दहरू। र उहाँले अर्ग्यानिक ग्रिन टी कहाँबाट ल्याउनुहुन्छ, महिनाको 1-1 लाख रुपियाँ व्यवसायमा फाइदा कसरी लिइराख्नु भएको छ र कसरी फाइदा भइरहेको छ र ग्रिन टी पिउँदा के कस्तो फाइदा हुन्छ भन्ने विषयमा तपाईँलाई म उहाँसँगै प्रत्यक्ष कुराकानी गरेर तपाईँलाई जानकारी दिनेछु। अनलाइन हेर्नेलाई हाम्रो नमस्कार, अनलाइन टेलिभिजन सबैको जय होस्।
धन्यवाद, thank you.
त्यसै गरिकन हजुरले यो हातमा चाहिँ कुन चाहिँ चिया लाँदै हुनुहुन्छ सर?
आज हामीलाई उहाँले दाइले भन्नुभयो white tea is the best for green tea.
Organic white tea हो कि ग्रिन टी? हजुर, Green tea हो यो।
Green tea. हजुर,
हजुरलाई यो ग्रिन टी चाहिँ कति भयो हजुरले पिउनु थाल्नुभएको सर?
एक वर्ष।
1 वर्ष भयो। कस्तो लागिरहेछ ग्रिन टी पिउँदा?
ग्रिन टी ठिक छ, हेल्थ वाइज काम गरिरहेकै हुन्छ जस्तो लाग्छ।
हो, यो ग्रिन टी पिउनुभन्दा अगाडि र पिइसके पछाडि के फरक पर्नुभयो सर?
फरक भन्दा भोक नलाग्ने, मस्त पेट अघाउने, मलाई चाहिँ त्यो फिल हुन्छ।
हजुर, हजुरको शुभ नाम के भन्नुभयो?
राजेश कुमार अग्रवाल, धरान 3।
धरान कति नम्बर वार्ड? हजुर, धरान 3। हवस् है, धन्यवाद हजुर।
कोलेस्ट्रोल काट्छ तपाईँको होइन, अनि डाइजेस्ट जस्तै खाना पचाउने मद्दत गर्छ, शरीरमा सेल्सहरूलाई अक्सिजन पुर्याउने काम गर्छ। जस धेरै राम्रो ग्रिन टी चाहिँ स्वास्थ्यको लागि।
2 दिन भयो नखाएको कि कस्तो कस्तो भयो।
हो त, बानी भएपछि त अलिक होइन।
ल धन्यवाद।
धन्यवाद तपाईँलाई।
ओके।
हेम सर, त्यसै गरिकन सुरुमा चाहिँ यो तातो पानी हो, तातो पानी बसाउनुहुन्छ है।
हजुर हजुर,
यो ग्रिन टी बनाउँदा यसरी बनाइन्छ। ग्यासमा तातो पानी उमाल्नु पर्यो होइन।
राखियो।
यो चाहिँ कप। यो कति मिनट जति उमाल्नु पर्ने सर? हजुर
यो होइन जति यसो हल्का तातेपछि भइहाल्छ।
हजुर हजुर, हामीले दृश्यमा देख्दैछौँ आदरणीय दर्शकवृन्द। यो चाहिँ अर्ग्यानिक green tea कस्तो हुन्छ अलिकति क्यामेरामा पनि देखाइदिउँ त।
हजुर, organic green tea हाम्रो यो नेपालमै उत्पादन भएको, पाँच थर इलामतिर।
नेपालमै उत्पादन भएको है।
हजुर,
यो पाँचथरको हो, पाँचथर इलाम।
अर्ग्यानिक, हजुर, अर्ग्यानिक, प्योर अर्ग्यानिक।
यो हजुर, यो कति सय मिटरको चाहिँ अग्लोको हो यो?
यो 2200 मिटर जति हो।
2200 मिटर अग्लो।
हजुर हजुर।
यो ग्रिन टी चाहिँ कति प्रकारको हुँदो रहेछ सर?
यो ग्रिन टी त जम्मा मैले सुने अनुसार चाहिँ 400 भन्दा माथिको प्रकार हुन्छ भन्ने सुनिन्छ, तर अहिले मेरोमा भएको चाहिँ सायद अब 20-22 प्रकारको होला अहिले। अहिले चाहिँ फेरि मैले सबै जिल्लाको ग्रिन टीहरू चाहिँ सुरु गरेको छु भने सबै जिल्लाको चिया टेस्ट गर्ने होइन। त्यो सबै चिया चाहिँ फेरि अर्ग्यानिक सर्टिफाई भएको नै हो।
त्यो चाहिँ यसरी ग्लासमा हाल्नु पर्यो होइन?
हजुर हजुर। पानी चाहिँ हल्का एकचोटि मात्रै बुलुक्कै यसो उम्लेपछि, हजुर हजुर, उम्लेपछि हामीसँग अहिले यो ताप्लेजुङको चिया उपलब्ध छ यहाँ होइन।
पानी चाहिँ कति टाइम उमाल्नु पर्ने रहेछ हजुर? एकचोटि মানে 4-5 मिनट।
यो चाहिँ ताप्लेजुङको, अनि हाम्रो यो पाँच थरको, यो पाँच थरको ग्रिन टी, अनि यो सङ्खुवासभाको ग्रिन टी, यो हाम्रो तेह्रथुमको ग्रिन टी। अहिले हामीसँग सङ्खुवासभा, तेह्रथुम, पाँचथर, इलाम जम्मा 5-6 वटा जिल्लाको।
यो चाहिँ के फरक हुन्छ सर? जस्तै पाँचथर, ताप्लेजुङ, तेह्रथुम, कुन चाहिँ बेस्ट क्वालिटी हुन्छ र के फरक हुन्छ सर?
फरक भन्दा पनि अब क्वालिटी त ग्रिन टी प्राय उस्तै नै हो, तर पनि अब फरक जिल्लाको फरक हावापानीमा हुर्किएको चिया भएकोले गर्दाखेरि थोरै स्वादमा चाहिँ फरक आउन सक्छ।
कुन चाहिँ बेस्ट स्वाद हुन्छ?
बेस्ट ग्रिन टी अनि यस्तो छ, सबै ग्रिन टी एउटै नै हो, तर अब त्यहाँ प्रोसेसिङ बनाई अब अझै अब जति उचाइको चिया भयो त्यति राम्रो। जस्तै ताप्लेजुङको चिया वान बेस्ट हुन्छ चिया है।
भनेपछि जति हाइटमा भयो हिमाली भाग छेउमा त्यति राम्रो।
त्यति हो, हजुर हजुर, त्यति राम्रो चिया चाहिँ।
सर अनि एउटा हजुरलाई कुरा पनि छ होइन, धेरै दर्शकले भन्नुभएको छ तपाईँ चाहिँ धरानमा पहिलोचोटि अर्ग्यानिक ग्रिन टी पिलाउनेमा पर्नुहुन्छ भन्नुहुन्छ, के हो वास्तविकता सर? साँच्चीको हो?
यो चाहिँ पहिला अब घर घरमा मात्रै पिउने बानी थियो, प्रायः चाहिँ अब कतैबाट किनेर ल्याएर घर घर पिउँथे, तर व्यावसायिक रूपमा सुरु गरेको चाहिँ मैले नै जस्तो लाग्छ है, व्यावसायिक रूपमा चाहिँ है।
धरानमा
अब यसले चाहिँ के भन्दाखेरि हाम्रो जस अब समाजमा अब सुगर, प्रेसर, ग्यास्ट्रिकको रोगीहरू धेरै अब सुनिन्थ्यो, देखिएकोले गर्दाखेरि अब सुगर, प्रेसर, ग्यास्ट्रिकको अब अति राम्रो ग्रिन टी, त्यसले गर्दाखेरि मैले 71 सालदेखि।
कति सालमा चाहिँ यहाँ सुरुवात गर्नुभयो व्यवसाय सर? 2071 सालबाट चाहिँ ग्रिन टीको व्यवसाय सुरु गर्नुभयो।
हजुर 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 हजुर, यस धरान 3 सदन स्कुल छेउ।
यो चाहिँ ठ्याक्कै लोकेसन भन्नुपर्दा आदरणीय दर्शकबिनहरू, हाम्रो नमस्कार अनलाइन टेलिभिजनबाट हामी नेपालमै उत्पादन भएका सरसामानहरू, चिजहरूलाई चाहिँ हामी प्रवर्धन गर्ने कोसिस गर्छौँ। यो पनि नेपालमा उत्पादन भएको अर्ग्यानिक ग्रिन टी, यो चाहिँ इलामको रहेको छ आदरणीय दर्शकबिन। र उहाँ चाहिँ धरानको पहिलोचोटि धरानवासीहरूलाई ग्रिन टी पिलाउने पर्नुहुन्छ हेम लिम्बू। उहाँको यहाँ ग्रिन टी हाउसको नाम हिमालय ग्रिन टी रहेको छ। त्यसै गरिकन यसरी ग्रिन टीलाई कपमा हालेर तातो पानी हालेर छोप्नु पर्ने हुँदो रहेछ। र ग्रिन टीको धेरै किसिमको यसको जात जातिहरू हुँदछन् होइन, यसको प्रकारको हुँदो रहेछ जात जाति भन्दा नि green tea, golden tea, white tea, silver tea थुप्रै थुप्रै छन्।
तपाईँ यो तराईमा हुने चिया र यो पहाडी भेगमा हुने चियाको जात चाहिँ फरकै हुन्छ है, जातै फरक हुन्छ।
फरक हुन्छ फेरि।
तपाईँको यो
म चाहिँ तराईभन्दा त माथि हिमाली भेगकै राम्रो होला मिठो त,
धेरै राम्रो, तपाईँको हिमाली धेरै फरक छ।
धेरै फरक छ है।
तपाईँको प्रायः यो तल तराई बेलको ग्रिन टी भन्छ, त्यो चाहिँ सिटिसी चिया भन्छ, तपाईँको दुधसँग मिसाएर सिटिसी कर्न कटिङ टी भन्छ, फरक हो त्यो त।
सिटिसी र ग्रिन टी फरक हो फेरि, फरक हो। सिटिसी भनेको चाहिँ
सिटिसी त पुरै कर्न कटिङ टी भन्छ त्यसलाई चाहिँ। अब टिपेर त्यसलाई चाहिँ पुरा मसिनो बनाएर पेलेर केमिकल हालेर कलर आउने बनाउँछ। यो चाहिँ छुट्टै जात हो, यसको चाहिँ सिर्फ ग्रिन टी मात्रै हुन्छ।
एकजना ग्रिन टी पिउन आउनुभएको छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
तपाईँ हिमालय ग्रिन टीमा आउनुभएको छ होइन, यहाँ ग्रिन टी हामीले देखिरहेका छौँ।
हजुर हजुर,
तपाईँ ग्रिन टी किन पिउनुहुन्छ सर?
यो चाहिँ विशेष गरी अब ग्रिन टी पिउँदाको, दैनिक रूपमा पिउँदाको धेरै फाइदा छ होइन। तर पनि ग्रिन टी चाहिँ अहिलेको समयमा चाहिँ मानिसले चाहिँ एकदमै पिउनु एकदमै आवश्यक छ। फाइदाहरू त धेरै छन्।
कहिलेदेखि पिउन थाल्नुभयो ग्रिन टी?
यो लगभग विगत म 5 वर्ष भयो।
धेरै फरक पर्नुभयो ग्रिन टी पिउँदा र नपिउँदाखेरि?
हो, ग्रिन टी पिइसकेपछि, त्यो पिउँदै गइसकेपछि त्यो शरीरमा आफसे आफ एनर्जी होइन, हरेक कुराहरू चाहिँ आउँछ। हामी हरेक नेपालीहरूले ग्रिन टी पिउनु एकदम आवश्यक छ। र यो चाहिँ हिमालयन यो सदन स्कुलको चाहिँ यो अगाडि हिमाल होइन ग्रिन टी चाहिँ हाउस छ र हाम्रो हेम दाजु हुनुहुन्छ यो सञ्चालक। र तपाईँहरू ग्रिन टी पिउन चाहनुहुन्छ भने चाहिँ यो सदन स्कुलमा अगाडि, स्कुल अगाडि आएर चाहिँ पिउन सक्नुहुनेछ। एकदम यो चाहिँ गोल्डन टी म पिउँदैछु।
जन्म चाहिँ धनकुटा जिल्ला। सेवारो नमस्ते, मेरो नाम हेमचन्द्र मिबक लिम्बू। मेरो जन्मस्थान धनकुटा जिल्ला, चौबिसे गाउँपालिका 6, साबिक पहिला 4 थियो, अहिले 6। मेरो बाल्यकाल चाहिँ पहाडमै बितेको। मलाई पहाडको रहनसहन संस्कारमा म निकै 12 वर्ष उमेरसम्म पहाडको जीवन नै बिताएको हो। त्यसपछि अलिकति आर्थिक सुधार अथवा बाबुआमाले सहरमा पढाउने भनेर धरानमा ल्याउनु भयो 2042 सालतिर। त्यसपछि धरानमै एसएलसीसम्म अध्ययन गरियो। एसएलसीसम्म अध्ययन गरिसकेपछि अब खासै अब यहाँ रोजगारी खासै त्यस्तो अवसर नभएको कारणले गर्दाखेरि म 2048 सालमा चाहिँ दक्षिण कोरिया रोजगारीको सिलसिलामा गएर निकै लामो समय नै मेरो बसाइ भयो। 16 वर्ष बसाइपछि मात्रै म आफ्नो देश आउन पाएँ। समस्याहरू पनि थुप्रै थिए, जस्तै अब आउजाउ गर्नु सम्भव थिएन, अब विभिन्न कारणहरू थियो। त्यसले गर्दाखेरि 16 वर्षपछि आएर यहाँ चाहिँ बसोबास सुरु गरे। पछि आएपछि के गरौँ गरौँ भइरहेको थियो। त्यति बेला मेरो अब भ्रमणहरू चाहिँ यसो इलामतिर, पहाडी जिल्लातिर भएको थियो 10, 11, 12 वर्ष अगाडि। त्यहाँदेखि चाहिँ मैले ग्रिन टीको यसो अब त्यो बगानहरू देखेर अनि त्यहाँको ग्रिन टीको त्यो स्वादहरू लिएर चाहिँ यसो यसको फाइदाहरूलाई मलाई चाहिँ अलिकति मनलाई छुयो क्या। यसले चाहिँ सुगर, प्रेसर, ग्यास्ट्रिक र अन्य धेरै शरीरलाई फाइदा हुन्छ भन्ने बित्तिकै मेरो मनमा चाहिँ के आयो भने, अरे हाम्रो समाजमा त सुगर, प्रेसर, ग्यास्ट्रिक मान्छे त थुप्रै छन् रोगीहरू, त्यसले गर्दा यो व्यवसाय चाहिँ गर्दा ठिक हुन्छ कि भन्ने चाहिँ मलाई फिलिङ आयो क्या। अब त्यसमाथि इलाम पाँचथरतिर मात्रै गएर खाइन्थ्यो, तर त्यहाँ गएर खाएपछि त्यो फिल आयो मलाई, अरे आफ्नो सहरमा चाहिँ यो ग्रिन टी व्यवसाय गर्दा राम्रो हुन्छ भन्ने मलाई फिल आयो। त्यो अब म जस यो नेपालकै माटोमा केही गर्छु भनेर निरन्तर निरन्तर यो चिया व्यवसायमा लागिरहेको छु। अब यसले चाहिँ चिया व्यवसायलाई अलिकति प्रबोधन गर्नको निम्ति पनि अब यसै टिभी च्यानल मार्फत पनि अनुरोध गर्न चाहन्छु, ग्रिन टी पिउनुहोस्, स्वस्थ रहनुहोस्, स्वास्थ्य नै सम्पत्ति हो। त्यसले गर्दाखेरि ग्रिन टीको फाइदाहरू धेरै छ, यहाँ भनेर साध्य भएन, तर फाइदाहरू धेरै भएकोले ग्रिन टी सधैँ पिउने बानी बसाउनुहोस् र आउने हाम्रो कृषकहरू र नेपाली युवाहरूलाई पनि यहीँ केही गरेर, यही माटोमा केही फलाएर होइन, यही माटोमा केही व्यवसाय गरेर चाहिँ अगाडि बढ्न म अनुरोध पनि गर्न चाहन्छु। सामानहरू सबै खर्च कटाएर जस अब 40% माथि नै हुन्छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ यसो आफ्नो दैनिकी, आफ्नो परिवार चलाउन सहज हुन्छ। जस अब जीवनमा धेरै दुःखहरू पनि पाइयो, बाल्यकालमा पनि त्यो दुःखहरू त अब मनमै छ सबै दुःखहरू, तर पनि अब अहिलेसम्म आउँदाखेरि कति दुःखहरू भोगियो, कति सुख, तर दुःख पर्दाखेरि भन्छ पुराना मेरो मम्मीले भन्नुहुन्थ्यो, हुँदा नमातिनु, नहुँदा नआत्तिनु, धैर्य गर्नु, सङ्घर्ष गर्नु नछोड्नु, एक दिन सफलता मिल्छ भनेर चाहिँ। मान्छेको जीवनमा धेरै उतार चढावहरू आउँछ। म पनि अब सानो उमेरमा पहाडी जीवन बिताएको, पहाडको जीवन कस्तो हुन्छ, रहनसहन कस्तो हुन्छ, अहिले त निकै सुविधा छ, त्यो समयमा हाम्रो समयमा त एकदम गाह्रो गाह्रो थियो। तर पनि अब अहिले यहाँसम्म यो उमेरसम्म आउँदाखेरि चाहिँ अब जीवनमा दुःख नगरी सुख नआउने रहेछ भन्ने कुरो चाहिँ महसुस भयो। त्यसले गर्दाखेरि हाम्रो यहाँ युवाहरूलाई पनि म केही सन्देश दिन चाहन्छु भने अब नआत्तिनुहोस्। अब सबैले भन्छ अवसर छैन, नेपालमा केही हुँदैन भनेर चाहिँ मन नमार्नुहोस्, केही कुराहरू सुरु गर्नुहोस्, दुःखपछि अवश्य सुख आउँछ भन्ने जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि हाम्रै नेपालमा केही गर्ने सोच बनाउनुहोस्। अब बनाउनु त्यति अब सोच आएन भने कसैसँग परामर्श लिएर हुन्छ कि एउटा नयाँ कुरा के सुरु गर्न सकिन्छ भन्ने कुराहरूलाई लिएर नेपालमै के गर्नुहोस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। यो चाहिँ हाम्रो ग्रिन टी, अहिले यसको प्राइस चाहिँ हाम्रो 350 छ। यो हाम्रो व्हाइट टी, व्हाइट टी पनि ग्रिन जस्तै हो, तर अलिकति अब फ्लेभर अलिकति स्मुथ छ। त्यसपछि यो हाम्रो गोल्डन टी, यसको पनि 350 नै छ। यो चाहिँ तपाईँले सुगरसँग घोलेर पनि खान सक्नुहुन्छ र सुगर बिना पनि खान सक्नुहुन्छ। ग्रिन टीमा चाहिँ सुगर हालेर खानु मिलेन। त्यसपछि यो हाम्रो तुलसी ग्रिन टी छ, यो चाहिँ हाम्रो ग्रिनमा तुलसी मिसिएको, यो चाहिँ अब खोकीहरू लाग्दाखेरि चाहिँ राम्रो हुन्छ। यसको दाम पनि 350 छ।
देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब नाताले अग्रजहरूलाई म के भन्न चाहन्छु भने हाम्रो नेपालको ग्रिन टीलाई पनि लगेर पिइदिनुहोस्, प्रमोट गरिदिनुहोस्। यो ग्रिन टीले तपाईँहरूको स्वास्थ्य सुधारसँगै हाम्रो नेपालको ग्रिन टी उत्पादक कृषकहरूलाई पनि धेरै राहत मिल्नेछ र यो ग्रिन टी हाम्रो नेपालको जुनै पनि अर्ग्यानिक उत्पादनहरूलाई चाहिँ तपाईँहरूले त्यहाँ गएर प्रमोट गरिदिनुहोस् र त्यसले गर्दाखेरि हाम्रो नेपालको कृषकहरूलाई, व्यवसायकहरूलाई अलिकति प्रबोधन हुन्छ भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
यो व्यवसाय गर्नु त्यति गाह्रो त छैन?
त्यस्तो गाह्रो त छैन, अब केही चाहिँ अब सिकेर गरेको राम्रो हुन्छ।
त्यस यो व्यवसायले महिनाको नभए 1 लाख जति त उठाउँछ सबै सामान गर्दा, सबै सामान यताउति गर्दाखेरि।
होला, त्यति हुन्छ।
1 लाख जति। ल हस् त, धन्यवाद हजुर।
हस्।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.